राष्ट्रिय परीक्षा बोर्डले गत चैत्रमा सञ्चालन गरेको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार सार्वजनिक गरेको छ। गत वर्षको तुलनामा यस वर्ष समग्र रूपमा नतिजामा केही सुधार देखिए पनि अपेक्षा अनुसार भने हुन सकेन। प्रयोगात्मक नम्बरको अवस्था नभएका गणित, अर्थशास्त्र र ऐच्छिक गणित लगायतका विषयमा न्यून ग्रेड ल्याउने विद्यार्थी सबैभन्दा धेरै रहेका छन्। एसईमा सहभागी 4,84,939 विद्यार्थीहरूमध्ये 22,475 अर्थात् 4.63% मात्रै 3.6 देखि 4 जिपिए ल्याएका छन्। एसईको नतिजामा यस वर्ष विगतका भन्दामा केही सुधार आएको भए पनि अपेक्षाकृत भने हुन सकेको छैन। सम्बन्धित निकायले अहिलेको नतिजालाई पाठ सिक्दै आगामी दिनमा अझै सुधार गर्नुपर्ने देखिएको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। सरकारले भ्रष्टाचारको काण्डको अनुसन्धानलाई फराकिलो बनाउँदै लगेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणपछि ललिता निवास प्रकरणमा लागेको प्रचण्ड सरकारले अनुसन्धानको घेरालाई फराकिलो बनाउँदै लगेको हो। विगतमा केही ठूला नेता र व्यवसायीको नाम चर्चामा आएका थिए। तीमध्ये केहीलाई प्रहरीले पक्राउ समेत गरिसकेको छ। अहिले पूर्व सचिवहरू नै यस प्रकरणमा मुछिएका छन्। उनीहरूका विरुद्ध पक्राउ पुर्जी नै जारी भइसकेको छ। यसले यो प्रकरणको जरैसम्म पुग्न सहज हुने देखिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल पुनः खोलेको प्रहरीले यस सम्बन्धीको अनुसन्धानलाई तीव्र बनाएको छ। यस प्रकरणमा नाम जोडिएका हाई प्रोफाइलका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउन नसकेको भन्दै आलोचना भइरहेका बेला प्रहरीले भने यसमा जोडिएका सबैलाई कानुनी दायरामा ल्याउन अनुसन्धान तीव्र पारेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास प्रकरणमा संलग्न विरुद्ध मुलुकी ऐन 2020 र संगठित अपराध निवारण ऐन 2070 अनुसार अनुसन्धान थालेको छ। पछिल्लो पटक ब्युरोले 2049 सालदेखि 2069 को अवधिमा हडपिएको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना प्रकरणमा कृत्य र संगठित अपराधको दफा लगाएर अनुसन्धान गरिरहेको छ। जग्गा हडप्ने निर्णय प्रधानमन्त्री, मन्त्री, सचिव, सहसचिवदेखि मालपोत, नापी र गुठीका कर्मचारीसम्मको सेटिङमा भएको अनुसन्धानले देखाएको छ। 1.5 वर्ष अघि नै 100 जना भन्दा धेरैलाई पक्राउ गर्ने योजना बनाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारले साथ नदिएकै कारण पूर्ण तयारी गरेर पनि अपरेसन रोकिएको अवस्थामा असार 12 गते पुनः यो फाइल खुल्ला गरेको हो। अनुसन्धानको फाइल खोल्न साथ प्रहरीले 12 गते नै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र भात भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा, खरिदार गोपाल कार्की, कर्मचारी सुरेन्द्रमान कपाली, उपेन्द्र मणि केसी र धर्मप्रसाद गौतम समेत रहेका छन्। तर उनीहरूमध्ये देउजा, कपाली र केसीलाई भने पक्राउ नगर्न भन्दै सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशका कारण हाजिरी जमानीमा छोडिएको छ। बाँकी आरोपितहरूको खोजबिन अनुसन्धानको कार्य प्रहरीले जारी नै राखेको छ। अहिले यही सरकारी जग्गा हिनामिना प्रकरणमा 5 जना पूर्व सचिव विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको छ। सरकारी जग्गालाई व्यक्तिका नाममा लैजाने गरी भएका निर्णयमा संलग्न तत्कालीन सचिवहरू दीप बस्न्यात, युवराज भूषाल, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध प्रहरीले अदालतबाट पक्राउको अनुमति लिएर अनुसन्धान प्रक्रिया अघि बढाएको हो। प्रहरीका एक अधिकृतका अनुसार ललिता निवास प्रकरणमा पूर्व सचिव 4 जना सहित अन्य 406 जनाका विरुद्धमा अदालतबाट पक्राउ पुर्जी लिइएको छ। तीमध्ये कतिपयलाई हिरासतमा लिएर अनुसन्धान अघि बढाइसकिएको छ भने कतिपयको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार र 3 पूर्व मन्त्री सहित 175 जनाका विरुद्ध विशेष अदालतमा विचाराधीन मुद्दामा अख्तियारकी पूर्व प्रमुख समेत रहेका बस्न्यात प्रतिवादी छन्। पक्राउ पुर्जी जारी भएपछि तत्कालीन सचिव बस्न्यात सुरक्षामा खटिएका अङ्गरक्षक नै फिर्ता गरेर सम्पर्कविहीन भएका थिए। 2074 जेठ 8 देखि 2074 माघ 29 गतेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख रहेका बस्न्यात भौतिक योजना तथा निर्माण सहितका विभिन्न मन्त्रालयमा सचिव भएका थिए। 2066 असार 28 गतेदेखि 2067 माघ 14 सम्म उनी भूमि सुधार सचिव थिए। त्यही रहँदा सरकारी जग्गा व्यक्तिलाई दिलाउने गरी फाइल उठाएर मन्त्री परिषदमा पठाएको आरोप उनीमाथि लागेको छ। यस्तै पक्राउ पुर्जी जारी भएका अर्का सचिव युवराज भूषाल सरकारी जग्गा हिनामिना हुने गरी 2062-63 ताका पशुपति टिकान्सा गुठीका नाममा जग्गा लैजान गरिएको निर्णय तथा टिप्पणी आदेश सदर गरेको कसुरमा तानिएका छन्। सोही कसुरमा अनुसन्धान गर्नका लागि उनी विरुद्ध पक्राउ पुर्जी भएको प्रहरीले बताएको छ। पूर्व सचिव छविराज पन्त खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारमा मन्त्री भएका थिए। 2066 असार 28 गतेदेखि 2067 माघ 14 सम्म उनी भूमि सुधार सचिव थिए। त्यही रहँदा सरकारी जग्गा व्यक्तिलाई दिलाउने गरी फाइल उठाएर मन्त्री परिषदमा पठाएका थिए। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सरकारी निवास विस्तार गर्ने नाममा 2066-67 ताका भूमाफिया र नक्कली महिलाई जग्गा सट्टा भर्ना गरी खडा गरिएका फाइल सदर गर्नेदेखि टिप्पणी आदेश स्वीकृत अनि मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णयमा बस्न्यातसँगै पन्तको संलग्नता रहेको थियो। पन्त र बस्न्यात त्यसै बेला क्रमशः भौतिक योजना र भूमि सुधार मन्त्रालयमा सचिवका रूपमा कार्यरत थिए। यस्तै अर्का पूर्व सचिव दिनेश्वरी अधिकारी 2068 माघ 23 गते 2069 कार्तिक 14 सम्म भूमि सुधार मन्त्रालयको सचिव बने। उनले नै टिकान्छा गुठीमा जग्गा लैजान उठाएको टिप्पणी आदेश सदर गरेको आरोप लागेको छ भने नारायण गोपाल मलेगा जग्गा हिनामिना प्रकरणको निर्णय हुँदा सहसचिव रहेका थिए। पछि सचिवमा बढुवा भएका उनी 2072 मङ्सिर 6 देखि 2073 भदौ 18 सम्म गृह सचिव बनेका थिए। उनले पछि उपराष्ट्रपति कार्यालयबाट अवकाश पाएका थिए। पक्राउ पुर्जी जारी भएका 5 जना पूर्व सचिव सहित 406 जनाकै विरुद्धमा सबै प्रकारमा अनुसन्धान प्रक्रिया अघि बढाइने प्रहरीले बताएको छ। पञ्चायतकालमा सरकारले मुआब्जा दिई अधिकरण गरेको ललिता निवासको जग्गा 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि जफत गरेको भन्ने अर्थ लगाएर व्यक्तिको नाममा दर्ता भएको देखिन्छ। तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले पञ्चायतकालमा राजनैतिक आस्थाको कारण कुनै व्यक्तिको जग्गा जफत भएको भन्दै अनुसन्धान गरेर फिर्ता दिने निर्णय भएको थियो। यस बीचमा नै सीआईबीले 2049 सालदेखि नै 2070 सालसम्म चार पटक कृत्य कागजातका आधारमा ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको निष्कर्ष निकालेको थियो। गत चैत्र महिनामा लिएको एसईई परीक्षाको परीक्षाफल बिहिबार सार्वजनिक भएको छ। विगतका तुलनामा केही सुधार देखिए पनि अपेक्षाकृत भने हुन सकेको छैन। केही महत्त्वपूर्ण विषयमा अधिकांश विद्यार्थीहरू कमजोर देखिएका छन्। सरकारको शैक्षिक नीति नै कमजोर भएका कारणले यस वर्षको एसईई नतिजा पनि अपेक्षा अनुसार आउन सकेको छैन। यसमा अझै सुधार गर्नका लागि सरकारवाला निकायले विशेष ध्यान दिन जरुरी छ।
राष्ट्रिय परीक्षा बोर्डले गत चैतमा सञ्चालित एसईई माध्यमिक शिक्षा परीक्षाको नतिजा बिहिबार सार्वजनिक गरेको छ। गत वर्षको तुलनामा यस वर्ष समग्र नतिजामा सुधार देखिएको बोर्डले जनाएको छ। तर प्रयोगात्मक नम्बरको व्यवस्था नभएका गणित, अर्थशास्त्र र ऐच्छिक गणित लगायत विषयमा न्यून ग्रेड ल्याउने विद्यार्थी सबैभन्दा धेरै छन्। बोर्डका अनुसार यसपटकको एसईईमा सहभागी 4,84,939 विद्यार्थी मध्ये 22,475, 4.63% जनाले 3.6 देखि 4 जीपीए ल्याएका छन्। गत वर्ष उक्त जीपीए प्राप्त गर्ने विद्यार्थी 1.96% मात्र थिए। यस्तै 3.2 देखि 3.6 जीपीए प्राप्त गर्ने विद्यार्थी 55,069 जना अर्थात् 11.36% छन्। गत वर्ष 8.4%ले मात्र उक्त जीपीए ल्याएका थिए। 2.8 देखि 3.2 जीपीए ल्याउने करिब 14% अर्थात् 72,362 जना छन्। पोहोर पनि करिब 14%को नै उक्त जीपीए थियो। जीपीए 2.4 देखि 2.8 प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पनि पोहोर र अहिले उस्तै छ। यस वर्ष 89,331 जना अर्थात् 18.42%ले जीपीए 2.4 देखि 2.8 पाएका छन्। गत वर्ष 18.31%को उक्त जीपीए थियो। यस वर्ष 2.0 देखि 2.4 जीपीए ल्याउने विद्यार्थी सबैभन्दा धेरै छन्। यस वर्ष 21.09% अर्थात् 1,02,293 जनाले उक्त जीपीए ल्याएका छन्। गत वर्ष यही जीपीएका विद्यार्थी 22.74% थिए। जीपीए 1.6 देखि 2.0 प्राप्त गर्ने 88,447 जना अर्थात् 18.24% छन्। गत वर्ष 20.30%ले उक्त जीपीए ल्याएका थिए। यस्तै 1.2 देखि 1.63 जीपीए प्राप्त गर्ने 8,770 अर्थात् 7.99% छन्। गत वर्ष उक्त जीपीए भएका विद्यार्थी 9% थिए। यस वर्ष 2,200 अर्थात् 0.45% विद्यार्थीले जीपीए 0.8 देखि 1.2 ल्याएका छन्। गत वर्ष 0.66%को उक्त जीपीए थियो। 13,992 2.69% विद्यार्थीको नतिजा भने विभिन्न कारणले रोकिएको छ।
एसईईमा सहभागी विद्यार्थी मध्ये 2,00,268 विद्यार्थी अर्थात् करिब 41%ले गणितमा कमजोर ग्रेड डी र ई ल्याएका छन्। सबैभन्दा तल्लो ई ग्रेड प्राप्त गर्ने विद्यार्थीको संख्या मात्रै 1,55,000 रहेको छ। 20 भन्दा पनि कम अङ्क भए ई ग्रेड दिइन्छ। नयाँ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन गरिएको भए ती 41% विद्यार्थी गणितमा नन ग्रेडिङमा परेर कक्षा 11मा भर्नाका लागि अस्वीकृत हुन्थे। सरकारले धेरै विद्यार्थी नन ग्रेडिङमा पर्ने भयले पुरानै निर्देशिका 2072 अनुसार नतिजा प्रकाशन गरेको हो। उक्त निर्देशिकाले न्यून ग्रेड ल्याएका विद्यार्थीलाई पनि कक्षा 11मा भर्ना हुने ढोका खुल्छ। गत वर्ष कक्षा 12 को नतिजा नयाँ निर्देशिका अनुसार प्रकाशन गर्दा करिब 50% विद्यार्थी स्नातक तहमा भर्नाका लागि अयोग्य भएका थिए। नयाँ निर्देशिकामा सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क नल्याए नन ग्रेडिङमा पर्ने प्रावधान छ। पुरानो निर्देशिकामा भने दुवैतर्फको नम्बर जोडेर एकमुष्ट राख्ने व्यवस्था छ। प्रयोगात्मक अङ्क नदिएकै कारण गणितमा सबैभन्दा धेरै विद्यार्थीको न्यून ग्रेड आएको बोर्डका सदस्य सचिव अर्यालले बताए। गणितमा उत्कृष्ट ग्रेड A+ प्राप्त गर्ने 19,330 जना विद्यार्थी छन्, तर स्वास्थ्य जनसङ्ख्यापछि A+ grade ल्याउने विद्यार्थी गणितमा नै धेरै छन्। स्वास्थ्य जनसङ्ख्यामा 22,500 जनाले A+ ल्याएका छन्, तर यसमा 25 पूर्णाङ्कको प्रयोगात्मक नम्बर पनि जोडिएको छ। 25 पूर्णाङ्कको प्रयोगात्मक नम्बर पाउने विषयतर्फ सबैभन्दा बढी विज्ञानमा न्यून ग्रेड प्राप्त विद्यार्थी छन्। विज्ञानमा 63,000 विद्यार्थीले डी भन्दा कम ग्रेड ल्याएका छन्। विज्ञानमा A+ ल्याउने विद्यार्थी 9,573 जना मात्रै छन्। यसको अर्थ प्रयोगात्मकमा धेरै अङ्क पाउँदा पनि विज्ञानको लिखित परीक्षामा विद्यार्थी कमजोर देखिन्छन्। विषय शिक्षकले प्रयोगात्मक नम्बर नदिने अर्थशास्त्रमा 97,860 जना र ऐच्छिक गणितमा 27,451 जनाले डी र ई ग्रेड ल्याएका छन्। ऐच्छिक अर्थशास्त्रमा 2,42,000 परीक्षार्थी थिए। अर्थशास्त्रमा 93 जनाले मात्रै A+ ल्याएका छन्। अनिवार्य विषयतर्फ गणित बाहेक अंग्रेजी, सामाजिक, नेपाली र विज्ञानमा 25 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा हुने व्यवस्था छ। प्रयोगात्मक विषयको नम्बर शिक्षकले नै दिन्छन्। सैद्धान्तिक र प्रयोगात्मक तर्फको नम्बर जोडेर ग्रेड कायम गरिन्छ। शिक्षकहरूले प्रयोगात्मकमा 20 भन्दा बढी नम्बर दिने गरेको बोर्डका कर्मचारी बताउँछन्। त्यही नम्बरका आधारमा धेरै विद्यार्थीले माथिल्लो ग्रेड प्राप्त गरेको देखिएको उनीहरूको भनाइ छ। अंग्रेजीमा 28,351, सामाजिकमा 20,500 र नेपालीमा 7,628 जनाले डी भन्दा तल्लो ग्रेड ल्याएका छन्। डी भन्दा तल्लो ग्रेड भनेको 30 अङ्क भन्दा कम हो। शिक्षकले अङ्क दिन पाउँदा मनोमानी गर्छन् भन्ने विगतको नतिजाले पनि पुष्टि गर्छ। कोरोना महामारीका बेला 2076 र 2077मा विद्यालयले नै उत्तर पुस्तिका परीक्षण गरेका थिए। त्यति बेला क्रमशः 9,319 र 8,444 जनाले 4मा 4 जीपीए ल्याएका थिए। यसपालि 4मा 4 ल्याउनेको संख्या 100 भन्दा कम छ। गत वर्ष बोर्डले उत्तर पुस्तिका परीक्षण गर्दा 42 जनाले मात्रै उक्त जीपीए प्राप्त गरे। 2075मा 106 र 2074मा 74 जनाले मात्रै 4मा 4 ल्याएका थिए। विद्यालयले प्रयोगात्मकको नम्बर दिने व्यवस्था 2075 देखि नै छ। तर कोरोना महामारीमा सैद्धान्तिक तर्फको नम्बर पनि विद्यालयबाटै दिएको थियो। नयाँ निर्देशिकामा सैद्धान्तिक र प्रयोगात्मकको नम्बर नजोड्ने व्यवस्था राखिएको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। तर यो निर्देशिका एसईईमा लागू भएको छैन। प्रदेशतर्फ 3.6 देखि 4.0 जीपीए ल्याउने विद्यार्थीको संख्या बागमतीमा सबैभन्दा धेरै 11,481 छ। अर्थात् उक्त जीपीए ल्याउने 51% बागमती प्रदेशका छन्। सबैभन्दा धेरै 99,000 परीक्षार्थी यही प्रदेशका थिए। लुम्बिनीका 22,795, कोशीका 2,707 जना, मधेसका 2,185 जनाले 3.6 देखि 4.0 जीपीए प्राप्त गरेका छन्। त्यस्तै गण्डकीका 1,647 जना, सुदूरपश्चिमका 400 र कर्णालीका 240 विद्यार्थीको उक्त जीपीए छ। अनिवार्य विषयको प्रश्नपत्र प्रदेश अनुसार फरक हुन्छ।
आम निर्वाचनपछि नयाँ सरकार गठन भएको 6 महिना पुरा भइसकेको छ। यसबीचमा पटक पटक मन्त्री विस्तारदेखि राजनैतिक समीकरण फेर बदलको काम मात्रै भएको छ। संसदीय समितिको नेतृत्व चयनमा सरकार भने उदासीन देखिन्छ, जसका कारणले सरकारका काम कारबाहीको निगरानी र विधेयकमाथिको छलफल समेत हुन सकेको छैन। सत्तारूढ नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा भित्रै भागबण्डा नमिलेकै कारण यतिबेला संसदीय समिति नेतृत्व विहीन बनेको छ।
सरकार आफैमा एक शासक पनि हो, कार्यकारी अधिकार पनि नेतृत्वसँग नै हुन्छ। तर जनताकै पक्षमा काम गर्ने बाचासहित नेतृत्वमा पुगेकाहरू नै दायित्वबाट विचलित हुने गरेको छ। अन्जानमा भए पनि विभिन्न गल्ती कमजोरीहरू सरकारको नेतृत्व गर्नेबाट समेत हुने गरेको छ। तर नेतृत्वलाई प्रश्न गर्ने र सही बाटोमा लगाउनका लागि नेपालको संविधानले नै संसदीय समितिको व्यवस्था गरेको छ। तर आम निर्वाचनपछि नयाँ सरकार गठन भएको 6 महिना पूरा हुँदा पनि संसदीय समिति नेतृत्वविहीन छन्। प्रमुख राजनैतिक दलकै गैर जिम्मेवारीका कारण यी समितिहरू नेतृत्वविहीन हुन पुगेका हुन्। दलहरूको भागबण्डा नमिल्दा संसदीय समितिको नेतृत्व चयन हुन सकेको छैन। संसद सुरु भएको 4 महिनापछि वैशाख 15मा संसदीय समिति गठन भए पनि सभापति चयन हुन नसकेको हो। नेतृत्व चयन नहुँदा सरकारको काम कारबाहीको निगरानी र विधेयकमाथिको छलफल हुन सकेको छैन। सत्तारूढ कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा भित्र कुन समिति कसले लिने भन्ने मिल्न सकेको छैन। त्यस्तै विपक्षी एमालेलाई सार्वजनिक लेखा समिति बाहेक कुन समिति दिने भन्ने सत्तारूढ दलमा सहमति भएको छैन। प्रतिनिधि सभामा 10वटा विषयगत समिति र 2वटा संयुक्त समिति छन्। मन्त्री हुन नपाएकालाई मिलाउनु पर्ने भएकाले ठूला दलले समितिको भागबण्डा मिलाउन सकेका छैनन्। प्रतिनिधि सभाको पहिलो अधिवेशन अन्त्य भएको वैशाख 15मा समिति सदस्य यकिन भएको थियो। राष्ट्रिय सभाबाट पारित भइसकेका 10 विधेयक त्यही दिन दफावार छलफलका लागि समितिमा पठाइएको थियो। मानव अधिकार तथा कानून समितिमा पठाइएका मध्ये बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक बाहेकमा छलफल हुन सकेको छैन। कानून समितिले विधेयक टुङ्ग्याउन उपसमिति बनाएर सरोकारवाला निकायसँग छलफल गरिरहेको छ। तर यही समितिमा रहेको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमा छलफल भएको छैन। राज्य व्यवस्था समितिमा अनुगमन तथा मूल्याङ्कन विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक छन्। समितिले कुनै पनि विधेयकको छलफल सुरु गरेको छैन। जेठ 2 मा पहिलो बैठक बसेर समिति सदस्यबीच परिचयात्मक कार्यक्रम भए पनि अर्को बैठक बस्नै सकेको छैन। ठूला दलले समितिलाई आफू अनुकूल चलाउन खोजेको आरोप लाग्दै आएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा अभिलेख संरक्षण विधेयक, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक पुगेको छ। अन्तर्राष्ट्रिय समितिको 3वटा बैठक बसे पनि विधेयक अघि बढाउने एजेन्डा बनेको छैन। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयक र सुरक्षा मुद्रण सम्बन्धी विधेयक पठाइएको छ। समितिको 6वटा बैठक बसे पनि कुनै पनि विधेयकमा छलफल हुन सकेको छैन। यी समितिहरू अहिले ज्येष्ठ सदस्यले चलाउँदै आएका छन्। उनीहरूले नेतृत्वविहीन समिति चलाउँदा काम कारबाही प्रभावकारी हुन नसकेको बताउँदै आएका छन्। नेतृत्व चयनमा ढिलाइ गर्न नहुने भनाई उनीहरूको छ। सभामुख देवराज घिमिरेले पनि सरकारमा रहेका दलहरूको बीचमा खुला छलफल भएर समिति सभापति टुङ्ग्याउन नसकेको आरोप लगाएका छन्। राजनैतिक दलकै कमजोरीका कारण संसदीय समितिहरू नेतृत्वविहीन भएको आरोप सभामुखको छ। सरकार गठन भएको आधा वर्ष हुँदा पनि यी समितिहरू नेतृत्वविहीन छन्। सामान्य रूपमा हेर्दा संसदीय समिति भागबण्डाकै कारण अलपत्र परेका छन्, तर सरकारले गर्ने काम कारबाहीको निगरानी गर्न यी समितिहरू आवश्यक छन्। 6 महिनासम्म नै संसदीय समितिहरू नेतृत्वविहीन हुँदा सरकारको काम कारबाहीको निगरानी र विधेयकमाथिको छलफल पनि अलपत्र परेको छ। नेतृत्व नै सरकार टिकाउने खेलमा मात्रै केन्द्रित हुँदा यस्तो अवस्था आएको हो। नेतृत्व अझै पनि जनता र देशप्रति उत्तरदायी हुन सकेको छैन।
6 महिनामै पटक पटक विवादमा आएको प्रचण्ड नेतृत्वको सरकार एक कारणले मात्रै निकै चर्चामा छ। विगतमा भएका ठूला भ्रष्टाचारका फाइल खोलेको प्रचण्ड सरकारले जनताको समर्थन पनि त्यत्तिकै पाएको छ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरण र अहिलेको ललिता निवास प्रकरणमा जोडिएका आरोपितहरू धमाधम प्रहरीको फन्दामा पर्ने क्रम रोकिएको छैन। अनुसन्धानको घेरा फराकिलो बन्दै गइरहेको छ। यो कार्यकाल सफल बनाउनका लागि प्रचण्डलाई यो एक सुनौलो अवसर पनि हो। यस्ता भ्रष्टाचारका अन्य फाइलहरू पनि खोल्दा प्रचण्डको लोकप्रियता आम नागरिकमा अझै बढ्ने निश्चित छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।